नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही समयदेखि मोरङकी एक महिला चर्चाको शिखरमा छिन्। कारण उनी आफूसँग दैवी शक्ति भएको दाबी गरिरहेकी छिन् र उनीसँग भएको भनिएको दैवी शक्तिले हजारौं मानिसहरूलाई तानिरहेको छ। उनी चिकित्सा शास्त्र, आयुर्वेद वा अन्य कुनै प्राकृतिक र मनोवैज्ञानिक चिकित्सा पढेकी विद्यार्थी होइनन्, तर अन्यत्र निको नभएको रोग आफूले सजिलै निको पारिदिने दाबी गर्छिन्। कतिले उनको यो कामलाई ठगी भन्दै आलोचना गरे पनि उनका अन्धभक्तहरूको संख्या ठूलो छ। आज हामी उनै माताको कथा देखाउँछौँ। मुखले चुसेर पेटको पत्थर निकाल्ने माताको कथा। के हो यथार्थ? मुखले चुसेर पत्थरीको रोगीको पेटभित्रबाट ढुङ्गा निकाल्न सकिन्छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। विश्वास गर्ने वैज्ञानिक आधार पनि छैन। तर मोरङको एउटा गाउँमा एउटी अद्भुत महिला छिन् जसले पेटभित्र वर्षौंदेखि रहेको पत्थर केही सेकेन्ड मुखले चुसेर निकालिदिन्छन्। मानिसहरू कैयौँ दिन अघिदेखि नाम लेखाएर र लाइन बसेर त्यहाँ पुग्छन् र आफ्नो शरीरमा भएको पत्थरी निकालेको भ्रम बोकेर फर्किन्छन्। यो मोरङको सिसवनी जहदा स्थित स्कुल टोल। यो टोलको एउटा घरमा केही महिना अघिदेखि निकै भिडभाड हुने गरेको छ। कारण यस घरकी एक महिलाले दैवी शक्तिको प्रयोग गर्दै बिरामीको उपचार गर्छिन्। 37 वर्षीय यी महिलाको नाम हो पारोदेवी मण्डल। स्थानीय तथा उनका परिवारका सदस्यहरूका अनुसार उनीमा दैवी शक्ति उत्पन्न भएको छ, जुन शक्तिले पत्थरी भएकाहरूको उपचार सहजै तत्काल हुन्छ। बिना अपरेसन बिरामीको किडनी, गल ब्लाडर र पेटभित्रको ढुङ्गा मुखले चुसेर निकाल्छिन् यिनले। एक कान दुई कान मैदान हुँदै यो हल्ला फैलिएपछि अहिले दिनहुँ यस्तै भिड लाग्छ माताको घरमा।
के भन्छ अहिले?
उपचारको शैली अचम्मको छ। यिनले हरेक मङ्गलबार र आइतबार मात्रै उपचार गर्छिन्। उपचारका लागि यहाँ आइपुग्नेहरूलाई पहिले जाँच गरिन्छ, पत्थरी भए नभएको हेरिन्छ। यिनले हेरेरै पत्ता लगाउँछिन् पत्थरी भए नभएको, अनि पत्थरी छ भने यसरी लस्करै सुताइन्छ। त्यसपछि माताले अनौठो तरिकाले पूजा अनुष्ठान गर्छिन् अनि घोप्टो परेर पालै पालो मुखले पेटमा चुसेर तत्कालै केही सेकेन्डमै पत्थरी निकाल्दै थालमा राखिदिन्छन्। यसरी। अनौठो के भने यिनले हरेकको पेटबाट पत्थरका एक या दुई टुक्रा निकाल्छिन्, जुन एउटै रङ र एउटै आकारका हुन्छन् र एकैपटक बीचमा विश्राम नलिई कैयौँ मानिसको पेटबाट ढुङ्गा निकाल्छिन्।
ल। आरो गौरव मात्रै छ।
आखिर कसरी सम्भव हुन्छ यस्तो? कसरी त्यस्तो दैवी शक्ति प्राप्त गरे यिनले? यसबारे उनीसँग जिज्ञासा राख्दा उनले केही बोल्न मानेनन् र हामीले सोध्यौँ उनका छोरालाई।
यो चाहिँ श्रावणदेखि यो उपचार गर्न थाल्यो।
ए, यहाँभन्दा अगाडि के गर्नुहुन्थ्यो उहाँ?
यहाँभन्दा अगाडि शिव चर्चा गर्नुहुन्थ्यो।
गर्छ। उहाँसँग यस्तो शक्ति छ भनेर कसरी थाहा भयो उहाँलाई?
उहाँ चाहिँ पहिला शिव चर्चामा हुनुहुन्थ्यो होइन। शिव चर्चाभन्दा आफ्नो ग्रुपको मान्छेहरूलाई गरिरहेको थियो उपचार होइन।
होइन, उहाँसँग त्यही त यस्तो उपचार गर्ने शक्ति छ भनेर कसरी थाहा भयो उहाँलाई?
उहाँ चाहिँ पहिला नै यस्तै अर्को ठाउँमा भएको थियो। अर्को ठाउँमा भएपछि एक वर्ष अब त्यहीँ दौड्दै यस्तै गरिरहेको थियो। आमालाई पनि पहिला बिमारी हुनुहुन्थ्यो। उहाँ चाहिँ एक वर्ष त्यहाँ जाँदा जाँदा उहाँ पनि ठिक निको भयो। अनि उहाँकै देह भयो यहाँ आयो। उहाँको भयो कि म दिन्छु तपाईँको, उहाँ गएर तपाईँ पनि अरूलाई उपचार गरोस् भनेर।
यो कुन ठाउँबाट लिएर आउनुभयो उहाँले यस्तो शक्ति?
उहाँ चाहिँ नन्द्रा।
त्यसो त यहाँ उपचार गराउन आउने मध्ये अधिकांश पूर्ण रूपमा विश्वास बोकेर आएका छन्। भर्खरै माताले पेट चुसेर हातमा ढुङ्गाको टुक्रा थमाइदिएपछि एक बिरामीलाई सोध्यौँ हामीले, तपाईँलाई हल्का भयो?
हजुर, अलिक अथवा भएको छ।
ए, कहाँबाट आउनु भएको?
म झापा अर्जुनधारा।
ए ए, कहिलेदेखि यो बिरामी हुनुहुन्थ्यो तपाईँ?
म त 5 साल जति भइसक्यो।
अह
अनि आउँदै गर्छ जाँदै थियो, अनि अपरेसन गर्नलाई रेडी भएको थिएँ। अनि यो सुने अस्ति पूर्वाञ्चलमा निकालेको रहेछ।
अँ
अनि त्यस पछाडि आज आएको पहिलोचोटि हो। तर 5-6 वटा छ लगभग लगभग एक्सरेहरू सबै बोकेर आएको थिएँ।
अँ।
अनि एक्सरे मेरी गरेर हुँदैछ यहाँनिर।
अब यो कति एउटा एक दिनमा निकाल्नु पर्दो रहेछ कि सबै एकैचोटि निस्किँदो रहेछ?
खोइ अहिले एउटा दिएको छ।
एउटा एकचोटि
फेरि आउनुहुन्छ?
यहाँ अब आउँछु कुरो।
यतिसम्म कि कतिपय स्थानीय तथा बिरामी त माताको अन्धभक्त छन्। उनीहरू भनिरहेका छन्, यस्तो अद्भुत शक्तिलाई सरकारले सहयोग गर्नुपर्छ र यसको प्रचार प्रसार हुनुपर्छ।
यसलाई त सरकारबाट अनि सहयोग गराउनु पर्यो, किन कि अब बिना पैसाको बिना धितोको अहिले एक पथरी निकाल्न 40-50 हजार टका पर्छ। यहाँ त फ्रीमा भइहाल्छ। फेरि फ्रीमा भएपछि त यसलाई त सरकारका सहयोग गर्नु पर्यो नि, यसलाई त धेरै सहयोग गर्नु पर्यो।
त्यसो त पत्थरी बाहेक अन्य रोगहरूको पनि उपचार गर्छिन् माताले। आफूलाई साक्षात देवी नै ठान्ने यी माताको यो उपचार हेर्नुहोस्। निसन्तान महिलालाई सन्तान प्राप्त गराउनका लागि यस्तो उपचार हुँदैछ।
सरी सरी दाइ, सरी। यो के गरेको हुन्छ यो? यो चाहिँ के भएको?
यो चाहिँ त्यो जसलाई नानी हुँदैन, छोराछोरी पाउनको लागि माग्दैछ मलाई।
ए।
दैवी शक्तिको हवाला दिँदै यसै गरी उपचार भइरहेको छ यहाँ र दिनदिनै मानिसहरूको भिड बढिरहेको छ। उपचार पद्धति निकै अनौठो मात्रै होइन, विश्वास गर्ने कुनै वैज्ञानिक आधार पनि छैन र पनि मानिसहरूको भिड लागिरहेको छ, बढिरहेको छ। मङ्गलबार र बिहिबार मात्रै यहाँ उपचार गराइने भए पनि दिनदिनै घुइँचो लाग्छ। यतिसम्म कि उपचारका लागि निकै अघिदेखि नाम लेखाएर पालो कुर्नुपर्छ र अघिल्लै दिनदेखि लाइन बस्नुपर्छ।
विज्ञानलाई नै चुनौती दिने गरी बिना अपरेसन पेटभित्रको पत्थरी चुसेर निकालियो। हो, जब यो शीर्षकमा खबरहरू सार्वजनिक हुन थाले सबैको चासोको विषय बन्यो यो।
र हामी पनि यसको सत्य तथ्य के हो पत्ता लगाउनतर्फ लाग्यौं आफ्नै तरिकाले। हाम्रा मोरङ संवाददाता प्रतीक श्रेष्ठ, जो आफू पनि पत्थरीको पीडित थिए, चुसेर पत्थरी निकाल्ने भन्दै मोरङको सिसबनी जहाँदामा पारोदेवी मण्डलले जे गरिरहेकी थिइन् त्यसको रिपोर्टिङको लागि हामी त्यहाँ पुग्दा उनले मान्छेहरूको पेट चुस्दै मुखबाट साना साना ढुङ्गा निकालेर पेटभित्रको तिम्रो पत्थरी भन्दै आफ्ना ग्राहकहरूलाई दिँदै थिइन्। मण्डलले जे गरिरहेकी थिइन् पत्थरीको उपचारको नाममा हामीलाई त्यसको वास्तविकता सार्वजनिक गर्नु थियो। त्यसपछि हाम्रा संवाददाता प्रतीक श्रेष्ठको पत्थरीको उपचार गरिदिन पारोदेवी मण्डललाई हामीले आग्रह गर्यौं र सुरुमा मण्डलले हाम्रा संवाददाता प्रतीकलाई अगाडि राखेर तन्त्र मन्त्र गर्न थालिन्।
एउटाबाट निस्क्यो कि दुइटैको निस्क्यो? दुइटैको। ए अब आउनु पर्दैन।
तपाईँ आउनु पर्दैन। यो अहिले खाइहाल्नु अलि, अरू राति खानु, अरू बिहानै खाएर सिधाएर।
यति भइसकेपछि अन्यलाई जस्तै प्रतीकलाई पनि उत्तानो पारेर पल्टिन लगाइन् ती महिलाले र प्रतीकको पेट चुस्न थालिन् र केही समयमै मुखबाट सानो ढुङ्गा निकालेर प्रतीकको हातमा थमाइन् र भनिन्, तिम्रो पेटभित्रको पत्थरी यही हो।
ए ककरो से नहीं बोले थे नंग एकदम सीधे घर राय भाव।
झरे सानो सानो छ त।
उनीहरूको प्रकाश कन्या सबको ले।
त्यसको एउटा।
अझै छ कि यो मेरो यति
पारोदेवी मण्डलले त हाम्रा संवाददाताको पत्थरी हटिसकेको भन्दै थिइन्, तर यतिमा मात्रै हामी पत्याउन सक्दैनौँ र त्यसपछि हामी चिकित्सककोमा पुग्यौँ र प्रतीकको अल्ट्रासाउन्ड गराउँछौँ। हामीले अल्ट्रासाउन्ड गर्दा प्रष्ट देखिन्छ कि प्रतीकको पेटमा भएका दुईवटा पत्थर जस्ताको तस्तै थियो।
के भन्दा यो एब्नर्मल त देखाएको छैन, लाइट इकोजेनिक छ नि त्यो भने। अब यो दुई, यो एउटा लोवर पोलमा छ, एउटा अप्पर पोलमा छ। पाल परेको दाग हुन्छ भने त्यत्रो पत्थरी 4 एमएमको आउँदा तपाईँको पाल हुनु परेन।
ठिक छ, एउटा यो सेतो हो होइन, एउटा चाहिँ यो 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 ठ्याक्कै होइन, दायाँ पथरिया दायाँ उमा छ।
राम्रोसँग लेखिदिनु भने त मैले पथरी त तपाईँको हामीले हेर्दाखेरि पथरी थियो र जहाँबाट निकालेर आउनुभयो तपाईँले, अहिले पनि त्यो पथरी देखि नै रहेछ। त्यसैले हामी भन्न सक्छौँ कि यो फेक नै हो। किन भन्दाखेरि बिना अपरेसन गरिकन यानि यसलाई निकाल्न चाहिँ मलाई लाग्दैन यो सम्भव हो भनेर।
अब तपाईँलाई मैले त्यहाँबाट निकालेको एउटा पत्थर पनि देखाएँ, साइज लगभग लगभग उत्रै छ होइन। अब यो के हुनसक्छ यसको, यो उसले चाहिँ एउटा जादु मन्त्र कुनै युज गरे हुनसक्छ कि के हुन्छ यो?
या त उहाँहरूले भनौँ न अब कुनै मान्छेको मेन्टालिटी हेरेर या त सानो सानो पथरी दिने गर्छन्। त्यो जेनरली मान्छेले सानो सानो पथरीहरू।
हामीले पथरिया जुन चुसेर पारु देवीले पथरिया पेटभित्र रहेको पथरिया चाहिँ चुसेर बाहिर निकाल्ने गरेको थियो र यो वास्तविकता हो कि होइन भनेर हामीले एउटा भित्री रहस्यसम्म खोतल्ने प्रयास गरेका थियौँ। मसँग मेरो दायाँ अथवा मेरो दाहिने किडनीमा दुईवटा पत्थर थियो। त्यो पत्थर चाहिँ मैले यहाँ आएर हामीले अल्ट्रासाउन्ड गराउँदाखेरि मेरो किडनीमा दुईवटा पत्थरिया देखिएको थियो र यही पत्थरिया निकाल्नको लागि म आज पारु देवीको घरसम्म पुगेका थिएँ। त्यहाँनिर मलाई तपाईँहरूलाई देखाइसकेका छौँ हामीले एउटा दुईवटा पत्थर चाहिँ निकालिसकेको अवस्था छ। फेरि अहिले आएर मैले अल्ट्रासाउन्ड गरेको छु, मेरो किडनीमा जस्ताको तस्तै दुईवटा पत्थर अहिले पनि छ।
हो, विज्ञानलाई नै चुनौती दिने भन्दै हो हल्ला गरिएको एउटा कथित उपचार मात्र अन्धविश्वास हो भन्ने प्रमाणित भएको छ।
विज्ञानलाई नै चुनौती दिँदै मोरङकी पारोदेवी मण्डलले जे गरिरहेकी छिन् त्यसमा कुनै पत्यारिलो आधार नदेखेरै हो हामीले जाँच गरेको पनि। र त्यसबाट यो पुष्टि भयो कि मानिसहरू मूर्ख बनिरहेका छन् र अन्धविश्वासको शिकार बनिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि।
दर्शकवृन्द, मोरङमा दैवी शक्तिको हवाला दिँदै आफूलाई माता बताउने एक महिलाले बिरामीको उपचार गरिरहेकी छिन्। मानिसहरूको विश्वास पनि कस्तो, अस्पताल जानुको साटो पारोदेवी मण्डलको घरमा पत्थरी निकाल्ने भन्दै भिड लागिरहेको छ। विज्ञानको दुनियाँमा के तन्त्र मन्त्रको सहाराले पेटमा रहेको पत्थरी निको हुन सम्भव छ? त्यहाँ पुगेर उपचार गराउनेहरू भन्छन् सम्भव छ, हामीलाई विश्वास छ र निको पनि भइरहेको छ। तर चिकित्सक भन्छन् यो कदापि सम्भव छैन। अझ भनौँ, आधुनिक चिकित्साले यो मान्दै मानेको छैन। बरु चिकित्सकहरू भन्छन् यस्ता भ्रामक कुराको पछि लाग्दा साँच्चीकै बिरामी भएका व्यक्तिको स्वास्थ्य अरू खतरामा पर्न सक्छ।
अस्पतालमा जानुको साटो पारोदेवी मण्डलको घरमा पत्थरी निकाल्ने भन्दै मान्छेहरूको भिडभाड लागेपछि के यस्तो सम्भव छ भन्दै हामी चिकित्सककोमा पुग्यौँ। विज्ञानको दुनियाँमा के तन्त्र मन्त्रको सहाराले पेटमा रहेको पत्थरी बाहिर निकाल्न सम्भव छ? चिकित्सक भन्छन् यो कदापि सम्भव छैन, यो त केवल ठगीको बहाना मात्रै हो।
यस्तो हो भने त तपाईँको होइन, यत्रो संसारको रिसर्च, संसारको किताबहरूमा लेखिएको कुरा र वर्षौँदेखि चलिआएको त्यो पद्धति होइन, एउटा मेडिकल पद्धति जुन छ, जुन शिक्षा छ, त्यो सबै गलत हुने हुन्छ। त्यही भएर मलाई चाहिँ जस्ट मेरो लागि एउटा फन हो, एउटा जस्ट हेर्दाखेरि एउटा भिडियो गेम गरे जस्तो कुरा मात्रै हो। तर I don't think कि त्यसमा केही रियालिटी छ भनेर। त्योभन्दा अगाडि पनि बिरामीहरू आउँथे, यो कुरा भन्थे, अनि म उनीहरूलाई के भन्दा कहाँ हुन्छ त सम्भव हुँदैन, यो कुरा यसै गफ दिएको होला अथवा ढाँटेको होला जस्तो लाग्थ्यो। तर र उनीहरू आउँदाखेरि ढुङ्गा पनि निकाल्यो भने फेरि मैले अपरेसन पनि गरेँ होइन, पेसेन्ट्स are better. र उहाँको अपरेसनभन्दा अगाडिको पनि सबै जाँचहरू गरेर ढुङ्गा देखियो, अपरेसन पछाडि ढुङ्गाहरू निस्केको देख्थ्यो, त्यो प्रक्रिया भयो। तर उहाँहरूलाई चाहिँ के भन्नुहुँदो रहेछ भने आइसके पछाडि त्यहाँनिर भिडियो एक्सरे गरेर नहेर्ने अथवा के रहेछ भने थुप्रो बिरामीहरू जस्तो छन्। र यो त एकदम बिरामीलाई बिचरा अप्ठ्यारोमा पार्ने समस्या पो छ त।
फेक हो यो।
अनि पुरै फेक हो। कहिलेकाहीँ त यो ढुङ्गा निकाल्यो भनेर बस्ला, 5 वर्ष पछाडि अब किडनी नै काटेर फाल्नुपर्ने अवस्थामा मान्छे पुग्दाखेरि त झन् अप्ठ्यारो हुने भयो। यसलाई त सक्दो हामीले यसलाई त उ नै गर्नुपर्छ।
विज्ञानमा भन्दा अन्धविश्वासमा बढी विश्वास राख्नेहरू प्राय यहाँ पुग्ने गरेका हुन्छन्। उनीहरूकै अतिविश्वासको फाइदा उठाउँदै पारो देवीले सबैको आँखामा छारो हाल्न सफल भइन् र उनको घरमा यस्तो भिडभाड लाग्ने गर्यो। हामी सजिलै बुझ्न सक्छौँ कि पेटभित्रको पत्थरी बाहिरबाट मुखले चुसेर कुनै घाउबिना बाहिर निकाल्न सम्भव हुन सक्छ? यो सरासर बदमासी नै हो। आधुनिक चिकित्साले त यो मान्दै मान्दैन, बरु चिकित्सकहरू भन्छन् यस्ता भ्रामक कुराको पछि लाग्दा साँच्चीकै पत्थरी भएका व्यक्तिको स्वास्थ्य अरू खतरामा पर्न सक्छ।
पहिलो कुरा हो यो एउटा मान्छे अन्धविश्वासमा बसेको मात्रै हो होइन। यो अन्धविश्वासलाई हटाउनलाई this is better more होइन, तपाईँको मेन्टल एरर, मेन्टल इलनेस हुनसक्छ यो। किनभने यो त कसरी मान्ने, this is not possible. यसो त संसारमा यो यस्तै गरेर गरेर त हुन्थ्यो नि त, उपचार पद्धति हुन्थ्यो, बिरामीलाई पनि सजिलो हुन्थ्यो, हामीलाई पनि सजिलो होइन। तर this is not possible, this is completely fake. यसमा हामीले धेरै कुरै गर्नु हुँदैन। विभिन्न अङ्गमा ढुङ्गाहरू पलाउन सक्छ, जस्तै तपाईँको किडनीमा पलाउन सक्छ, पिसाबको नलीमा, पिसाबको थैलीमा, इभन प्रोस्टेटको जुन बाटो हुन्छ युरेथ्रा त्यसमा हुन्छ, यो पित्तको थैलीमा आउन सक्छ, पेन्क्रियाज भन्ने ग्रन्थीमा आउन सक्छ, विभिन्न चिजमा आउन सक्छ। यो विभिन्न कारणहरू हुन्छ होइन। जस्तै किडनीको कुरा गर्दाखेरि तपाईँको सबसे बढी ठुलो इम्पोर्टेन्ट हो खानपानै हो। यसमा मैले प्रायः बारम्बार भनि पनि राखेको छु कि पानी एडिक्वेट भयो भने त्यो स्टोन बनाउने जुन क्रिस्टल फर्म हुन्छ, एउटा सानो कण जुन हुन्छ त्यो पानीबाट फ्लस हुन्छ। त्यही पानीको कन्जम्सन हामीले कम गर्ने खण्डमा के हुन्छ, कन्सन्ट्रेसन बढेर जान्छ र त्यहाँनिर ढुङ्गा पलाउने प्रक्रिया सुरु हुन्छ।
यसलाई निकाल्ने प्रक्रिया के हो?
निकाल्ने प्रक्रिया तपाईँको अब जस्तै अब आजको जमानामा किडनीको सर्जरी चिरेर गर्नुहुन्छ, क्राइम भन्छ होइन। त्यही भएर आज विभिन्न नयाँ नयाँ प्रविधिहरू छन्, जस्तो हामी तपाईँको अब पिसाबको नलीमा भएको चिजलाई युरेट्रोस्कोपी गरेर हामी निकाल्छौँ, अथवा किडनीमा छ भने हामी यसलाई परक्युटेनियस नेफ्रोलिथोटोमी, जसलाई सर्टकटमा हामी PCNL भन्छौँ, यो दूरबिनको पद्धति हो। र यसमा अहिलेसम्म संसारमा 99% सक्सेसफुल भएको हुन्छ। जुन कुरा पहिला पहिला सम्भव थिएन त्यो कुरा अहिले चाहिँ सम्भव छ।
उनकोमा जाने जो कसैको पेटबाट उनी चुसेर ढुङ्गा निकालेको भन्छन् र देखाउँछिन् पनि। सबैको पेटबाट निकालेको भनिएका ढुङ्गा एकै नासका र एउटै आकारका हुन्छन्। यसबाट पनि थाहा हुन्छ कि यो गलत हो।
थाहा नहुन्जेल उनकोमा सबै उमेरका व्यक्तिहरू जाने गर्थे। अब त केहीलाई थाहा भइसक्यो यो केवल ठगी मात्रै हो भन्ने कुरा।
पथरी खासै थिएन होइन, हामीहरूले पुरा चेकसेक गराएर आएको थियौँ, के पनि आएको थिएन। तर यहाँ आएपछि ढुङ्गा निकालेको छ। अब फेरि एकचोटि गएर म चेकअप गराउँछु।
तपाईँसँग पथरीको रोग थिएन आजसम्म, तर ढुङ्गा निकालिदियो।
थिएन, ढुङ्गा निकाल्यो।
के लाग्छ, यो फेक हो, ठगेको हो?
यो ठगेको भन्नु पऱ्यो नि त। अब पुरा 3 चोटि 4 चोटि चेक गरेको होइन, त्यो पनि निस्केन होइन त्यहाँ रिपोर्टमा। अनि यहाँ आएपछि ढुङ्गा निस्केको, यो फेकै होला जस्तो।
चिकित्सा विज्ञानका अनुसार करिब 50% भन्दा बढीलाई यो वा त्यो ढङ्गबाट पत्थरीको समस्या देखिने गरेको हुन्छ। पारोदेवीले जुन हरकत गर्दै आएकी छिन् यो सर्वथा गलत हो र भ्रामक हो। सरल स्वभावका सर्वसाधारण जो धामी झाँक्री र यस्ता झारफुक र तन्त्र मन्त्रमा बढी विश्वास गर्छन्, त्यही कमजोरीको फाइदा उठाएर पारोदेवीले आफूलाई माता कहलाएकी छिन्। यस्ता बदमासीको पछि लागिरहँदा कैयौँको स्वास्थ्यमा अरू जोखिममा पर्न सक्छ। त्यो हुनाले बेलैमा सचेत हुन जरुरी छ। चिकित्सकको सल्लाह छ, यदि आफूलाई पत्थरीको शङ्का लाग्छ भने यस्ता अन्धविश्वासको पछि होइन, अस्पताल जानुपर्छ, जहाँ रोगको सही निदान र उपचार हुन्छ।
किडनीभित्र भएको ढुङ्गालाई त्यो त तपाईँको त्यस पछाडि त किडनी तपाईँको यहाँ भित्र भागमा हुन्छ, पछाडि भागमा, त्यहाँबाट तपाईँको अर्को 4वटा 5वटा मसल हुन्छ, फ्याट हुन्छ, फासियाहरू हुन्छ होइन, स्किन छ, सबै कुरो हुन्छ। त्यसबाट अचानक कसरी निस्किदिने हो? यो त सम्भवै छैन। सपोज ल एउटा मिसाइल यहाँबाट टार्गेट गरेर अमेरिकामा गर्न सकिएला अथवा कहीँ गर्न सकिएला, त्यो एउटा त्यसको पनि एउटा भिजन छ। तर यो चिज त how it is possible? न त्यो मान्छेको शरीरमा केही छ कि अब होइन त्यस्तो केही, तर this is impossible होइन, यो मान्ने कुरै छैन। मैले भने नि यो एउटा रमाइलो गफ गर्नलाई एउटा विषयवस्तु हुनसक्छ, तर this is not possible. के राम्रो हुन्छ भने त्यहाँनिर उपचार गराएका बिरामीहरू जुन हुन्छन् त्यो माताकोमा, त्यो उहाँहरू बरु एकचोटि रिएस्योरेन्स गर्नलाई कमसेकम अस्पतालमा आएर, सपोज यहीँ आउँदा पनि भयो, किडनी अस्पतालै आउँदा पनि भयो, यहाँ आउनुभयो भने हामीले त्यसमा अझ उहाँलाई अलिकति सहज पनि पारिदिन्छौँ कुराहरूमा होइन। र कमसेकम कन्फर्म गरेर जाँदा चाहिँ कमसेकम ढुक्क त भयो। कसैको अन्धविश्वासमा पर्नुभन्दा कमसेकम एकचोटि 500 700 1000 रुपियाँ खर्च गरेर र मेरो शरीरभित्र भएको चिज सही छ कि छैन भन्ने जानकारी लिनलाई कुनै आपत्तिजनक कुरो भएन, त्यति चाहिँ गर्न म अनुरोध चाहिँ गर्न चाहन्छु पक्कै पनि। किनभने त्यही कारणले फेरि अझ अप्ठ्यारोमा नपर्ने, आफ्नो शारीरिक अवस्थामा पुग्नुभन्दा अगाडि बुद्धि पुर्याउनु नै राम्रो हुन्छ।
हाम्रो समाजमा केही यस्ता अन्धविश्वास अझै छन् जसलाई पूर्ण रूपमा समाप्तै गर्न कठिन भए पनि त्यसले समाजमा नकारात्मक प्रभाव पारि नै रहेको हुन्छ। तर अब बुझ्न जरुरी छ कि समाजमा व्याप्त यस्ता विश्वास र मान्यताहरू केवल हाम्रै मनोरोगका उपज हुन्, जसले हामीलाई अघि होइन पछि धकेलिरहेका हुन्छन्। समाजमा आफ्नो फरक अस्तित्व स्थापित गर्ने यस्ता कैयन पारोदेवी सक्रिय भइरहन सक्छन्, तर त्यस्ता व्यक्तिहरूबाट सचेत हुन जरुरी छ।
विज्ञानमा भन्दा अन्धविश्वासमा बढी विश्वास राख्नेहरू प्राय त्यहाँ पुग्ने गरेका छन्। उनीहरूकै अति विश्वासको फाइदा उठाउँदै पारोदेवी सबैको आँखोमा छारो हाल्न सफल भइरहेकी छिन्। दैवी शक्तिप्रति मानिसको आस्था कति हुन्छ र दैवी शक्तिको आडमा मानिसहरूलाई कति आकर्षित गर्न सकिन्छ भन्ने उदाहरण हो माता रूपी महिलाको यो कथा हो। यसभित्र केही वैज्ञानिक आधार भेटिन्छन् भने त्यसको वैज्ञानिक ढङ्गकै अनुसन्धान गरिनुपर्छ। त्यसो होइन र भएन भने यस्तै कामले निरन्तरता पाइरह्यो भने अकल्पनीय दुर्घटना पनि हुन सक्छ, जसतर्फ सम्बन्धित निकाय र त्यहाँका स्थानीयहरू चनाखो बन्नुपर्छ। हवस् त, सहकर्मी प्रतीक श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।